दर्शकवृन्द नमस्कार। आउनुहोस् आज भने राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा थोरै चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको भने धेरै भएको छैन, तर छोटो समयमा भने राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा भने निकै चुलिएको छ। वास्तवमै भन्ने हो भने विदेशमा रहेका युवा युवतीहरू भने रास्वपातिरै ढल्किरहेका छन्, रास्वपाकै गुणगान गाइरहेका छन् यति बेला। साथै नेपालमा रहेका नेपालीहरू पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको पछि ढल्किसकेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको गुणगान गाउने गरिरहेका छन्। अझै भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेलमा हालेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी निकै चुलिएको छ। यति बेला भने अझै पहिलेको भन्दा देशव्यापी भएको छ। दर्शकवृन्द, आखिर के होला त? राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा जित्ला त? तपाईलाई के लाग्छ? साँच्चीकै भन्ने हो भने यति बेला हाम्रो देश भने एकदमै खोक्रो बनिसकेको छ लाग्छ जनतालाई। यति बेला पुराना नेताहरूको अन्त्य गर्नुपर्छ, नयाँ युवाहरू जाग्नुपर्छ। यति बेला नै राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ कि भन्ने थोरै नेपाली जनताहरूमा आश जागेको छ र त नेपाली जनताहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीतिर ढल्किरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको गुणगान गाइरहेको छ। तर भने अन्य पार्टीहरूमा पनि राम्रो युवा नेताहरू नभएको होइन, तर पुराना नेताहरूले युवा नेताहरूलाई पालै नदिने प्रविधिले गर्दाखेरि यति बेला आम नेपाली जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई छान्न जरुरी ठानेको बुझिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने 84को चुनावमा बहुमत ल्याउने उद्देश्यका साथ यति बेला लागि परेको छ, अहिलेदेखि नै गाउँ गाउँमा पुगिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, के राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा बहुमत ल्याएर विजयी होला त? तपाईँको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।